कस्ता हुने गर्दछन्, महिना अनुसारको भविष्यवाणी र भविष्यफल लिएर म उपस्थित भइसकेको छु। ज्योतिष्य शास्त्र अनुसार आफू जन्मेको बार महिनाको बारेमा ग्रहको प्रभाव रहने गर्दछ र यसै गरी हामीले विभिन्न आइतबारको सूर्यको प्रभाव, सोमबार चन्द्रदेवको प्रभाव, यसै गरी मङ्गलबार मङ्गलको प्रभाव, बुधबार बुधबारको प्रभाव, बुध ग्रहको प्रभाव, बिहिबार गुरुदेवको प्रभाव, शुक्रबार शुक्रको प्रभाव र यसै गरी शनिबार शनिदेवको प्रभाव हुन्छ भने यसै गरी वैशाख महिनामा जन्मेका व्यक्तिहरूको विशेष गरेर सूर्यदेवको प्रभाव धेरै हुने गर्दछ। र आज हामीले विशेष गरेर वैशाख महिनामा जन्मेका व्यक्तिहरू कस्ता हुन्छन् यो सम्पूर्ण जानकारी लिएर उपस्थित भएको छु। यहाँहरू भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिन अनुरोध गर्दछु। यहाँहरूको सुख शान्ति समृद्धिको म कामना गर्दछु र 33 कोटी देवताहरू र कुलपितृहरू, थानीमानी देवी देवता, इष्टदेव, अष्टनागहरूले रक्षा गरून्। श्रद्धालु भक्तजनहरू, आज हामीले वैशाख महिनामा जन्मेका व्यक्तिहरू निकै धनवान र राम्रो विचार भएका, सूर्य जस्तै चम्किने र युवती तथा आफ्ना पत्नीलाई निकै माया गर्ने स्वभावका हुने गर्छन् र यस महिनामा जन्मिएका व्यक्तिहरू अरूसँग मित्रता व्यवहार गर्ने र कसैसँग पनि कुनैसँग दुश्मनी बनाउन नचाहने स्वभावका हुन्छन्। जीवनमा सूर्य जस्तै चम्केर धन, सुख, शान्ति, समृद्धि, सफलता आदि प्राप्ति गर्ने गर्छन्। 12 महिना 12 वर्षमा 12 महिना हुने गर्छन् र त्यसै गरी उनीहरूको लागि हामीले एक वर्षमा 12वटा महिना हुने गर्छन् र महिनै पछि सबैको आफ्नै स्वभाव रुचि फरक हुने गर्दछ। र मैले आज वैशाख महिनामा जन्मेका व्यक्तिहरूको बारेमा केही फरक विषयहरू केही लिएर उपस्थित भएको छु। सुरुवातमा जो वैशाख महिनाको कुरा गर्दा यिनीहरू मित्रता व्यवहार गर्ने, कसैसँग पनि कुनै दुश्मनी बनाउन नचाहने स्वभावका हुन्छन् र धनवान र राम्रो विचार र अत्यन्तै अरूलाई माया गर्ने, सुख शान्ति समृद्धिको भोग गर्ने, अनेक प्रकारका सुखहरू भोग गर्ने वैशाख महिनामा जन्मेका व्यक्तिहरू धेरै उच्च विचारका र शुद्ध विचारका हुने गर्दछन्। र समग्रमा वैशाख महिनामा जन्मेका व्यक्तिहरू उक्त विचार जस्तै तपाईको लागि दूरदर्शी, अत्यन्त कर्मशील, सङ्कटको पनि साहसका साथ यसलाई अन्त गर्न सक्ने मधुरभाषी हुने गर्दछन्। र वैशाख महिनामा जन्मेका व्यक्तिहरूको बारेमा हामीले चर्चा गर्दाखेरि विशेष गरेर यिनीहरू भोगी, सर्वसुखयुक्त, धनवान र राम्रो चित्त विचार र रिसको घमण्डको पनि प्रभाव र सुन्दर नेत्र र रूपवान स्त्रीलाई माया प्रेम गर्ने खाले र देश विदेशमा घुम्न बस्न मन पराउने खाले हुने गर्दछन् र निकै चतुर र चलाक पनि हुने गर्दछन्। यस महिनामा जन्मेका व्यक्तिहरू निकै मित्रताको व्यवहार गरेर जस्तोसुकै क्षेत्रमा पनि अरूलाई प्रभाव पार्न सक्ने शक्तिको प्रभाव यीभित्र हुने गर्दछ। यस्ता महिनामा जन्मेका व्यक्तिहरू विशेष गरेर जीवनमा ठुल्ठुला व्यापार व्यवसाय गर्न रुचाउने, कसैसँग नडराउने, आँट बल पराक्रम भएका व्यक्तिहरू हुने गर्दछन्। र वैशाख महिनामा जन्मेका व्यक्तिहरू साहसी, उदार, धार्मिक, चतुर भएर आफ्नो काम गर्ने र अरूमाथि विशेष गरेर शासन गर्ने साहसी र हुने भएका कारणले सांसारिक कार्यहरू जस्तै सेना, प्रहरी, खेलकुद, शिकार खेल्ने आदिमा पनि विशेष प्रभाव यिनीहरूको रहने गर्छ। सफलता छिटो छिटो पाउने गर्छन्, छिटो छिटो रिसाउने पनि गर्छन्, छिटै शान्त हुने स्वभावका हुन्छन्। कुनै नयाँ कार्य बडो उतासले र नयाँ खुसीले गर्ने गर्दछन् र जब काम सुरु हुन्छ तब त्यसमा ध्यान नदिई अर्को काममा ध्यान देलान् या जसको कारणले आर्थिक अवस्था धेरै परिवर्तनशील बन्न सक्छ। वैशाख महिनामा जन्मेका मानिसहरू सामान्य झगडु भइरहने भए तापनि वैवाहिक जीवनमा सन्तानको सुख प्राप्त होला र वैवाहिक जीवन पर्य गरेर टाउको दुख्ने, पेटमा विकार, शरीरमा चोट या उमेरमा कुनै न सानै उमेरमा चोटपटक आदि बितेपछि उच्च रक्तचापको सम्भावना पनि धेरै हुने गर्दछ। यदि वैशाख महिनामा तपाईको जन्म भएको छ भने वैशाख महिनामा जन्म लिने व्यक्तिले धेरै कुराको राम्रोसँग विचार गर्नुपर्छ, किन भन्दाखेरि धेरै बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू आउन सक्छन्। राधेश्याम, हर हर महादेव, जय शम्भु भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। सानो।